नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको ई-लर्निङ प्लेटफर्ममा सबैलाई स्वागत छ। हामी आज पनि शिक्षक सेवा आयोग माध्यमिक तह आधारभूत तहका कक्षाहरू लिएर तपाईँहरू सामु आएका छौँ। विशेष गरी शिक्षालाई केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक डे 30 तपाईँहरू सामु आइसकेको छ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर सबै साथीहरूले सेयर गर्नुहोस् त पेजलाई। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् माध्यमिक तहका, आधारभूत तहका। ल सबै साथीहरूले नमस्कार। साँच्चै आराम हुनुहुन्छ, के गर्दै हुनुहुन्छ साथीहरू? ल हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूको लागि फिडब्याक क्लास लिएर आउने गरेका छौँ। शिक्षक सेवा आयोगका प्रासका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय Rukesh sir, Padam sir, Suresh sir र म लगायतको टिमले चाहिँ शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू पढाइ सेवाबाट सञ्चालन गरिरहेको छ। साथीहरू, तपाईँहरूले मलाई पढाइ सेवाको पेजबाट लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिराख्नुहोला, आफ्नो वालमा सेयर गर्नुहोला। प्रश्नहरू एकदम आधिकारिक छन् है, एन्सरहरू एकदम अथेन्टिक छन्, त्यसैले तपाईँहरूलाई फेरि पछि पछि पनि काम लाग्न सक्छ, नेक्स्ट टाइम हेर्नको लागि काम लाग्न सक्छ। ल अमृता चन्द्रकुरी, शेरबहादुर गौतम, झरना नेउपाने लगायत सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई है गुड इभिनिङ, स्वागतम। ल सुरुमा सबैले सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। माध्यमिक तहको विज्ञापन भएसँगै आफ्नो पढाइलाई अझ अगाडि बढाउने सिलसिलामा तपाईँहरूको लागि फिडब्याक, निःशुल्क फिडब्याक क्लास लिएर तपाईँहरू सामु हामी डेली आउने गरेका छौँ। तपाईँहरूले हाम्रो फिडब्याक सेसनलाई एकदमै माया गर्नुभएको छ, मन पराउनु भएको छ। साथीहरू सबैले पेजलाई सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल सबैले सेयर गर्नुभयो। ल भीमबहादुर, राम, झरना, नमस्कार साथीहरू। ल आजको लागि पहिलो question, first question goes like this. ल शास्त्रीय सिकाइ सम्बन्धन, सिकाइ शास्त्रीय सम्बन्धन सिद्धान्त। ल सिकाइको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा विभेदीकरण भन्नाले के बुझिन्छ? फर्स्ट क्वेसन। ल विभेदीकरण भन्नाले के बुझिन्छ साथीहरू? ल क्वेसन स्क्रिनमा आइसक्यो, सम्पूर्ण साथीहरूले सेयर गर्नुहोस् है, क्वेसनको एन्सरिङ पनि गर्नुहोला। के हो एन्सर? फर्स्ट क्वेसनको एन्सर के रहेछ? ल गुड इभिनिङ मिनु शर्मा, मिन बुढा लगायत सबैलाई स्वागतम। ओके, सबै साथीहरूले क्वेसन नम्बर 1 लेख्नुहोला है। क्वेसन नम्बर 1, 1 2 3 4 लेख्नुहोला। उस्तै देखिने सबै उत्तेजनाप्रति समान प्रतिक्रिया जनाउनु, कुनै पनि उत्तेजनाप्रति प्रतिक्रिया नजनाउनु, मिल्दा जुल्दा उत्तेजनाहरू बीचको भिन्नता पहिचान गरी खास उत्तेजनाप्रति मात्र प्रतिक्रिया दिनु र पुरस्कार पाउँदा मात्र सिक्नु। ल साथी सबैले कमेन्ट गर्नुहोस् त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलोभको सिकाइ सिद्धान्त हो। यो सिद्धान्त अनुसार विभेदीकरण भनेको के हो? Discrimination. What is the meaning of discrimination in classical conditioning learning theory? ल Surendra Pant, Shukraraj, Nirmal, good evening Niruta, Jharna नमस्कार, सृजना, राम, प्रमोद लगायत सबैलाई धन्यवाद है। के रहेछ त? म एकपटक यसको एन्सर चेक गरेँ साथीहरू, हेर्नुहोस् त। ए, बी, सी र डी कुन चाहिँ बेस्ट एन्सर रहेछ हेर्नुहोस् त। सी नम्बरको चाहिँ बेस्ट एन्सर, मिल्दा जुल्दा। हेर्नुहोस् है, विभेदीकरण, विभेदीकरण भनेको फरक छुट्याउन सक्नु भनेको यो। हेर्नु है, फरक पुरस्कार पाउँदा मात्रै सिक्नु भन्ने त कुरै अर्थ लाग्दैन है। कुनै पनि उत्तेजनाप्रति प्रतिक्रिया नजनाउनु भन्ने हुँदैन। उस्तै देखिने सबै उत्तेजनाप्रति समान प्रतिक्रिया, समान भने पछाडि मिलेन, मिल्दा जुल्दा उत्तेजनाहरू बीचको भिन्नता हेर्नु है। यो भनेको फरक छुट्याउन सक्ने क्षमता, भिन्नता छुट्याउन सक्ने क्षमता, यो क्षमता भनेकै डिस्क्रिमिनेसन, विभेदीकरण भन्ने अर्थ लाग्छ है। त्यसैले यहाँ एन्सर भनेको सी नम्बरको बेस्ट हुन्छ। त्यसरी सिकारुहरूले फरक फरक आवाज, बोली, मानिस, शब्द, चित्रहरूको चाहिँ फरक छुट्याउन सक्छन्, त्यसलाई नै विभेदीकरण भनिन्छ। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ। ल, 2 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, हेर्नुहोस् त। क्वेसन नम्बर 2, मनोविज्ञान शब्दको उत्पत्ति कुन भाषाबाट भएको मानिन्छ? मनोविज्ञान शब्दको उत्पत्ति कुन भाषाबाट भएको मानिन्छ? ल्याटिन, फ्रेन्च है, फ्रेन्च, जर्मन, ग्रिक। ल, अगाडिपट्टि साथीहरूले नम्बर 2 लेख्नुहोस् त, नम्बर 2 लेख्नुहोस् अगाडिपट्टि। यशोदा, हिरा श्रेष्ठ, सरस्वती घिमिरे, ओके। ल, मनोविज्ञान कुन भाषाबाट आएको हो? हिरा, मिन, भोज, जसिता, शान्ति, चन्दा श्रेष्ठ, सृजना, रबिना, शुक्रराज राई। ल, सबै साथीहरूले हामीलाई भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट फेसबुक मार्फत लाइभ भइरहेका छौँ। तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभन्दा अगाडि सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला है। सेयर गरेर मात्र कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ल, राम रावत, करुणा, बालकुमार, टोपेन्द्र बाम, विष्ट बसन्ती। ल, के धेरैको एन्सर सही आएको छ। जसले बिगार्नु भएको छ उहाँहरूले करेक्सन गर्नुहोला। The best answer भनेको ग्रिक, यो ग्रिक भाषाको शब्द हो यो मनोविज्ञान है। मनोविज्ञान भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट सुरुवात भएको हो। ग्रिक भाषामा के भनिन्छ भन्दाखेरि PSYCHE, Sai भन्छ नि, साइक, साइक लोगस, LOGOS, logos है। साइक भनेको सोल हुन्छ, सोल, ठिक छ, सोल हुन्छ। यो सोल भनेको आत्मा, आत्मा, आत्मा। यो भनेको विज्ञान, विज्ञान वा अध्ययन, विज्ञानको अध्ययन भन्ने अर्थ लाग्छ। त्यसैले यो साइकोलोजी भन्ने शब्द ग्रिक भाषाबाट आएको हो, जसको अर्थ साइक भनेको चाहिँ आत्मा, लोगस भनेको विज्ञान वा अध्ययन भन्ने अर्थ लाग्छ है साथीहरू, ठिक छ। हामी नेक्स्ट क्वेसन हेरौँ, के छ, केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला है त। ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 3, मानव विकासबाट आयो। विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था, period of storm and stress भनिन्छ? एकदम इम्पोर्टेन्ट क्वेसन, धेरै पटक आइरहने क्वेसन। कन्फ्युज भयो भन्नुभयो, खासै कन्फ्युजन केही पनि छैन है हिरा श्रेष्ठ, एकदम सिम्पल छ, सिम्पल लजिक लगाइन्छ। ल सबै साथीहरूले पेजलाई सेयर गरेर कमेन्ट सेक्सनमा आउनुहोला र कमेन्ट गर्नुहोला साथीहरू। ओके, कुन अवस्था रहेछ? किशोरावस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, प्रौढ अवस्था। ल यसो दा अगाडि साथीहरू नम्बर 3 लेख्नुहोस्। ल 3 को ABCD लेखिदिनु होला। जनवीर, सुनिता, हिरा, राई, राई, जसिता, दिपु, लक्ष्मी तिमल सिन्हा। ओके, कुन अवस्था रहेछ? मानव विकासको कुन अवस्थालाई आँधी तुफानको अवस्था भनेर चिनिन्छ? चेक गरौँ। ल हेर्नुहोस्, किशोरावस्था is the best answer है। किशोरावस्था यसको आन्सर हो।
किशोरावस्थालाई के भनिन्छ? आँधी र तुफानको अवस्था भनेर पनि भनिन्छ। किशोरावस्थालाई आँधी र तुफानको अवस्था पनि भनिन्छ। यसमा अरू के के हुन्छन् त? के भन्छ यसलाई? संवेगात्मक अस्थिरता भन्छ है। यो अवस्थामा अरू के के हुन्छन् त? संवेगात्मक अस्थिरता हुन्छ किशोरावस्थामा। ल, अस्थिरता हुन्छ, संवेगात्मक अस्थिरता, संवेगात्मक अस्थिरता हुन्छ भनेको चाहिँ के गर्ने के नगर्ने छटपटिपन, राइट है। चाहिँ अनि कुन कुरा सही हो, कुन डिसिजन गर्न सकिन्छ नसक्ने भन्ने कुरा चाहिँ गर्नु उनीहरूलाई गाह्रो हुन्छ। दोस्रो के हो साथीहरू हेर्नुहोस् त, पहिचानको सङ्कट यो अवस्थामा आउँछ। यो आउने सङ्कटहरू हुन्। किशोरावस्थामा आउने सङ्कट लेखिरहेको छु मैले। संवेगात्मक अस्थिरता, पहिचानको सङ्कट, द्वन्द्व हुन सक्छ, राइट, द्वन्द्व हुन सक्छ। अर्को शारीरिक परिवर्तन है, यही अवस्थामा हुन्छ शारीरिक परिवर्तन। ल, यी कुराहरू चाहिँ कुनमा आउँछन् त भन्दाखेरि किशोरावस्थामा आउँछन्, जसलाई आँधी र तुफानको अवस्था भनेर चिनिन्छ। ल, धेरैको एन्सर सही छ। तपाईँहरू सबैलाई धन्यवाद कमेन्ट गर्नुहुने साथीहरूलाई है। ल, यो अवस्था भनेको अझै प्रजनन अङ्गहरूको विकासको अवस्था हो, दिवा स्वप्नको अवस्था पनि भनिन्छ, राइट। दिवा स्वप्न, दिवा स्वप्न, ठिक छ, दिवा स्वप्न 5 नम्बरमा दिवा स्वप्न, दिउँसै के भने त भन्दा सपना देख्ने भन्न खोजेको हो यो। दिउँसै सपना देख्ने, नयाँ नयाँ कुराहरूको, म त स्वर्गको अप्सरा, म त रानी रहेछु, राजा रहेछु, होइन, यस्तो कुराहरू चाहिँ उनीहरूको दिमागमा आउँछन्। सबभन्दा राम्रो संसारको मान्छे मै हो भन्ने खालको चाहिँ त्यो खालको फिलिङहरू यो बेलामा आउँछ, त्यसलाई भनिन्छ दिवा स्वप्न, राइट। ल साथीहरू, आजको लागि नम्बर 4 मा गएँ म। 4 नम्बर प्रश्न के रहेछ सबैले हेर्नुहोस् त र कमेन्ट गर्नुहोला र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। पढाइ सेवामा माध्यमिक तहको, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई अहिले अफरको बेलामा जम्मा 1500 रुपियाँमा निम्न माध्यमिक तहको, आधारभूत तहको इक्जामसम्म, यो वर्षका सबै इक्जामसम्म तपाईँहरूलाई हामीले चाहिँ 1500मा पढाउनेछौँ है। एकदम अफरमा छ, सस्तो म चाहिँ तपाईँलाई पढाइरहेका छौँ तपाईँको एकदमै अनुकूलतामा। ल नम्बर 4 प्रश्न स्क्रिनमा आइसक्यो। प्रयत्न र भुलबाट आयो, ट्रायल एन्ड एरर। सिद्धान्तमा उपयोगको नियम र अनुपयोगको नियम कुन मुख्य नियम अन्तर्गत पर्दछन्? जोइन भएन जुममा, नभएदेखि हजुरले जुममा भएन भने लाइभमा आउनु होला, फेसबुक लाइभ है, फेसबुकमा लाइभ भइरहेको छ, तपाईँ लाइभमा आउन सक्नुहुन्छ, राइट। जुममा पनि हुनुपर्ने हो, नहुने कुरै छैन। ओके, ल साथीहरू 4 को एबिसिडी हेर्नु सबैले। ल के रहेछ? तत्परताको नियम, अभ्यासको नियम है, तत्परताको नियम, अभ्यासको नियम, प्रभावको नियम, बहुप्रतिक्रियाको नियम, उपयोगको नियम र अनुपयोगको नियम। उपयोग र अनुपयोग हेर्नु है तपाईँ एकदमै। ल शारदा, गोपाल, माया, ओके, भीमबहादुर हमाल, महेन्द्र खड्का, ठिक छ। यसको चेक गरेर एन्सर हेर्नुहोस्। तत्परताको अभ्यासको नियम भनेको चाहिँ बेस्ट एन्सर हो साथीहरू है। उपयोग र अनुपयोग भन्ने कस्तो भन्दाखेरि चाहिँ यो ट्रायल एन्ड इरर, प्रयत्न र भुल सिद्धान्तमा उपयोगको नियम अनुपयोगको नियम भनेको चाहिँ तपाईँले उपयोग अभ्यास गर्नु पर्यो नि त भन्न खोजेको। दुईटा चाहिँ तपाईँले अभ्याससँग जोडेर हेर्नुहोला। तपाईँले धेरै जति बढीभन्दा बढी अभ्यास गर्नुहुन्छ त्यो कुरा उपयोगपट्टि जान्छ, उपयोग गर्नु भएन भने कतापट्टि जान्छ, अनुपयोगपट्टि जान्छ। त्यसैले यो अभ्यासको नियम भन्ने बुझ्नु पर्यो है। अभ्यासको नियम, तपाईँले जति धेरै अभ्यास गर्नुहुन्छ, उपयोग भन्छ, त्यो कुराहरू सिकिन्छ। अभ्यास गर्नु भएन भने अनुपयोग हुन्छ, अनुपयोग हुन्छ, बिर्सिन्छ है त। धेरै पटक प्रयत्न गर्नुभयो भने सिकिहालिन्छ, जानिहालिन्छ। कुनै कुरा चाहिँ उत्तेजना र प्रतिक्रिया बीचको पटक पटक अभ्यास भयो भने त्यो के हुन्छ त भन्दा उत्तेजना, उत्तेजना हेर्नु है, उत्तेजना र प्रतिक्रिया बीच धेरै पटक प्रतिक्रिया, ओके, धेरै पटक हामीले यो कार्य गऱ्यौँ भने त्यो।
त्यो कुरा सम्झिन्छ, प्रतिक्रिया त्यो सबल पक्षपट्टि गयो, सम्झियो। अनुपयोग भने पछाडि उत्तेजना पनि छैन, उत्तेजना छैन भनेपछि प्रतिक्रिया छैन है। ओके, दिल्लीमा समस्या के छ? दिल्ली प्रसाद चौलागाईजी, जुममा समस्या के छ? कुन्नी जोडियो कि टुट्छ? ठिक छ, यसो गर्नु हजुरले चाहिँ फेसबुक लाइभमा आउनुहोला है। फेसबुकमा लाइभ भइरहेको छ, तपाईँले लाइभ आएर पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आजको लागि नम्बर 5, प्रश्न नम्बर 5 के रहेछ स्क्रिनमा आइसक्यो। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। अञ्जना आचार्य, लक्ष्मी मल्लचन्द, साथीहरूले सबैले सेयर गर्नुहोला र कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5, ल विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को अवधि कुन हो? एसएसआरपी को अवधि कुन हो? साथीहरूले कमेन्ट गर्नुहोस् त। एसएसआरपी। ओके, अञ्जना आचार्य, लक्ष्मी मल्ल, बालकुमार केसी लगायत सबै धन्यवाद। साथीहरू धेरैको एन्सर मिलेको थियो अघिल्लो प्रश्नमा, क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 5 स्क्रिनमा आइसक्यो, सबैले हेर्नुहोस् त। 2009 देखि 2015, 4 देखि 9 सम्म, 16 देखि 23 सम्म, 2000 देखि 2005 सम्म। ल महेन्द्र, जसिता, चन्दा, गुरुज, अम्बिका, तारा, पार्वती, विद्यालय क्षेत्र सुधार कार्यक्रम, स्कुल सेक्टरल है रिफर्म प्रोग्राम, यो चाहिँ एसएसआरपी भनेको चाहिँ सबैका लागि शिक्षाको एउटा चाहिँ पाटो पनि हो यो। 2000 कतिदेखि कतिसम्म होला भन्ने हामी हेरौँला अहिले एकछिनमा। ल विक्रम सम्वतमा कहिले रहेछ त्यो पनि हेरौँला। ओके, ठिक छ। ल चेक गरौँ यसको एन्सर। मैले यसको एन्सर चेक गरेँ है। फर्स्ट एन्सर नम्बर 1 को एन्सर है करेक्ट हो। यो चाहिँ एसएसआरपी 2009 देखि 2015 सम्ममा चाहिँ सञ्चालित एउटा कार्यक्रम हो। स्कुल सेक्टरल रिफर्म प्रोग्राम भन्छ यसलाई। यो बिसम्ममा हेर्ने हो भने 2066बाट 2072 सम्म है, 2076, 2066बाट 2072 सम्म यो सञ्चालित कार्यक्रम हो। यसमा कुन कुन कुरा एजुकेसन फर अल समेटिएको थियो। एजुकेसन फर अल भन्ने एउटा प्रोग्राम यो भित्र समेटिएको थियो। एजुकेसन फर अल भन्ने समेटिएको थियो। यसलाई चाहिँ यसले के गर्यो भन्दा विद्यालयलाई यसले चाहिँ रिफर्म गर्ने कुरामा विद्यालयलाई 1 देखि 8 आधारभूत बनाइदियो। हेर्नु है, आधारभूत बनाइदियो। दोस्रो 9 देखि 12लाई माध्यमिक बनाइदियो। 9 देखि 12लाई माध्यमिक बनाइदियो एसएसआरपी 2009 2015ले। ठिक साथीहरू, ल के 9 देखि 15 भयो। 16 देखि 23 सम्म फेरि एसएसडिपी छ। 2016 देखि 2023 सम्म एसएसडिपी है, एसएसडिपी गयो। 2023 सम्म एसएसडिपी। अहिले कुन छ भन्नुहोस् त? एसइएसपी। 2023बाट 2030 सम्म एसइएसपी चाहिँ अहिले लागू भइरहेको छ। हामी अहिले यहाँ छौँ, हेर्नु है। ल हेर्नुहोस्, यो सबै सनमा हो नि, यो इस्वी सम्मत सनमा 16बाट 23 सम्म एसएसडिपी, 23बाट 30 सम्म एसइएसपी भन्ने कार्यक्रम चलिरहेको छ। एसइएसपी भनेको के साथीहरू भन्नु के हो? एसइएसपी भनेको विद्यालय शिक्षा क्षेत्र योजना भन्छ। विद्यालय क्षेत्र है, विद्यालय क्षेत्र, विद्यालय शिक्षा क्षेत्र योजना भन्छ। ल के नम्बर 6 मा गएँ म। पाठ्यक्रमबाट प्रश्न आयो, साथीहरू सबैले कमेन्ट गर्नु ल। अर्जुन जानु ज्यान गिरी, कति लामो नाम हजुरको। ल पाठ्यक्रम शब्दको शाब्दिक अर्थ धावन मार्ग हुन्छ भने यो कुन शब्दबाट आएको हो? हेर्नु है, सबैले पढ्नु भएको छ तपाईँले चाहिँ करिकुलम भनेको धावन मार्ग, रनवे भन्ने चाहिँ सबैले सुन्नु भएको थियो। तर यो चाहिँ के रहेछ त? कुन शब्दबाट विकसित भएर आएको रहेछ? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। स्कुल एसइएसपी भनेको स्कुल Education sector plan Sunita. Okay, Radhika पहिलो कमेन्ट आयो। विनय, खै विनय यादव क्वेसन नम्बर लेख्नु होला। ल ल, अर्पणा देवी, तारा, अगाडिपट्टि तपाईँहरूले के लेख्नुहोस् भन्दाखेरि चाहिँ क्वेसन नम्बर लेखिदिनु होला। ल, राम, मिना, रचना श्रेष्ठ, मिनु शर्मा। ओके, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, करिकुलम कुन भाषाबाट आएको रहेछ, कुन भाषाबाट, भाषा त भइहाल्यो, कुन शब्दबाट भन्नु परिहाल्यो। ओके, ल शब्द कुन रहेछ, शब्द हेरौँ है त। कुरेरे, करिकुला, कोर्स, करियर। ल, कुरेरे भन्ने भाषाबाट चाहिँ यो आएको हो साथीहरू। ल ओके, हेर्नु है, एकपल्ट फेरि क्लिक गरौँ, गइसक्यो, ठिक छ। ल कुरेरे, कुरेरे है, क्युरेरे भनौँ अझै, क्युरेरे भन्ने चाहिँ शब्दबाट आएको हो। यो चाहिँ कुन भाषाको तपाईँलाई भन्ने प्रश्न आयो भने तपाईँले के लेख्नु होला, भाषा आयो भने ल्याटिन भाषा लेख्नु होला है त। ल्याटिन भाषा भन्नेबाट आएको हो भन्नु होला, ठिक छ। ल्याटिन भाषाबाट आएको हो भन्नु होला। यसको शाब्दिक अर्थ के हो त भन्ने आयो भने तपाईँ के लेख्नुहुन्छ, शाब्दिक अर्थ के हो यसको? शाब्दिक अर्थ धावन मार्ग भन्ने हुन्छ हैन। धावन मार्ग शाब्दिक अर्थ यसको, धावन मार्ग भनेको शाब्दिक अर्थ भइहाल्यो, ठिक छ। ल ओके, त्यसै गरी भइहाल्यो यति कुरा भने मैले। ल आजको लागि नेक्स्ट क्वेसन नम्बर 7, त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहका, आधारभूत तहका। तपाईँले चाहिँ अहिले एकपटक भर्ना हुनुभयो भने, एकपटक जोइन हुनुभयो भने तपाईँले आधारभूत तहका विज्ञापन, यो वर्षका सबै शिक्षक सेवा आयोगका विज्ञापनको परीक्षासम्म पढ्न पाउनुहुन्छ। जम्मा तपाईँलाई चाहिँ 1500 रुपियाँ, 3000 शुल्क हो। तपाईँलाई अफरमा अहिले डिस्काउन्ट गरेर जम्मा 1500 रुपियाँ चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ है। ल ओके, आशा छ सबै साथीहरूले जोइन भएर ओके आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। साथै लोकसेवापट्टि जाने हो भने शाखा अधिकृतका प्रथम पत्रको अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। तपाईँहरूले जोइन भएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। 7 नम्बरमा गएँ म अब। 7 नम्बर हेर्नुहोस् त, 7 नम्बर के रहेछ? डेमोन्स्ट्रेसन मेथडको सबभन्दा ठुलो फाइदा के हो? डेमोन्स्ट्रेसन मेथड, प्रदर्शन विधि। प्रदर्शन र प्रदर्शनी भने अलिकति फरक हुन्छ साथीहरू। ल, प्रदर्शन विधि र प्रदर्शनी विधि भनेको अलिकति फरक हुन्छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ? प्रदर्शन विधि र प्रदर्शनी विधि। प्रदर्शनी विधि भनेको चाहिँ एक्जिबिसन हुन्छ नि, एक्जिबिसन राख्ने है, स्टलहरू राख्ने, त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू आएर हेर्छन्, बुझ्छन्, सिक्छन्, नयाँ कुरा हुन्छ, त्यसलाई चाहिँ एक्जिबिसन भन्छ है। प्रदर्शनी विधि यो चाहिँ के रहेछ? प्रदर्शन विधि। यो चाहिँ कक्षा कोठामा शिक्षकले सामग्रीहरू प्रदर्शन गर्दै गर्दै पढाउने हो नि त, होइन र? ल, त्यसैले दुईटा विधिको बारेमा तपाईँले फरक छुट्याउनुहोला, प्रदर्शन विधिको बारेमा है। यो सस्तो र छिटो हुन्छ पहिलो अप्सन। यसले विद्यार्थीको कल्पना शक्ति मात्र बढाउँछ दोस्रो अप्सन। यसले विद्यार्थीले आँखाले देखेर प्रक्रिया बुझेर सिक्ने मौका पाउँछन्, सी नम्बर। डी नम्बर, यसमा शिक्षकको भूमिका हुँदैन है। कुन चाहिँ ठिक होला तपाईँहरूले कमेन्ट गर्नुहोस् त। प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथडको ठुलो फाइदा, सबभन्दा बढी फाइदा हेर्नुहोस् त कुन रहेछ। ओके, ल ए बी सी र डी, कुन चाहिँ अप्सन राइट रहेछ? विद्यार्थीले प्रदर्शन विधि भनेकै शिक्षकले कक्षा कोठामा गएर कुनै एउटा चार्ट, कुनै पिक्चर, कुनै सामग्रीहरू, कुनै जे छ शैक्षिक सामग्रीहरू प्रदर्शन गर्दै गर्दै पढाउने, वालमा झुन्ड्याएर अगाडिपट्टि राखेर सबैले देख्ने ठाउँमा राखेर प्रदर्शन गर्दै शिक्षण सिकाइ क्रियाकलापहरू गर्ने, विद्यार्थीलाई प्रश्न सोध्दै सोध्दै चाहिँ पढाउने हो। यसमा के हुन्छ? सस्तो छिटो भन्ने त भएन, यो पनि भएन। शिक्षक भूमिका भइहाल्छन्, किन हुनु भूमिका? शिक्षकले त वस्तु लगेर देखाएर क्वेसन सोधेर ऊ झन् एक्टिभ हुनु पर्यो शिक्षक त।
बेस्ट अप्सन भनेको चाहिँ आफ्नै विद्यार्थीले आफ्नै आँखाले देखेर त्यो कसरी हुँदो रहेछ, यसको स्टेप के हो, प्रोसेस के हो बुझेर सिक्ने मौका पाउँछन्। यो मात्रै हो त, अरू के हुन्छन् भन्नुहोस् त? त्योभन्दा बाहेक अरू फाइदाहरू प्रत्यक्ष अनुभव गर्न पाउँछन्, राइट? प्रत्यक्ष एउटा अनुभव हुन्छ, विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष अनुभव गरेर सिक्ने मौका पाउँछन्। समय र साधनको बचत हुन्छ, समय र साधनको बचत हुन्छ है। अरू के छ तपाईहरुले कमेन्ट गर्नुहोस् त ल, कमेन्ट हेर्छु। देख्नु भएको छ लक्ष्मी, जमुना, करुणा लगायत सबै धन्यवाद। बचत भयो। सक्रिय, यो चाहिँ सक्रिय अवलोकन भयो। ल, सक्रिय अवलोकन हुन्छ। अनि त्यो पछाडि जटिल जटिल समस्याको सजिलै समाधान गर्न सकिन्छ है, समाधान हुन्छ। यी अरू फाइदाहरू भए कसका त भन्दाखेरि प्रदर्शन विधिका। प्रदर्शनीको होइन साथीहरू नि, प्रदर्शन हो है, प्रदर्शनी भनेको फरक विधि हो। ल, आजको लागि नम्बर 8 प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 8, 8 नम्बर प्रश्न। ओके, एउटा असल परीक्षाको गुण व्यवहारिकताले के बुझाउँछ? व्यवहारिकताले के बुझाउँछ? असल परीक्षाको गुण व्यवहारिकताले के बुझाउँछ? प्रश्नहरू धेरै कठिन हुनु, परीक्षा सञ्चालन गर्न सजिलो, कम खर्चिलो र समयमै सकिने हुनु, एउटै उत्तरको धेरै अङ्क आउनु। हेर्नु है, विद्यार्थीले चाहेको समयमा परीक्षा दिन पाउनु। ल, सबैले साथीहरूले कमेन्ट गर्नुहोस् त, के रहेछ व्यवहारिकता? व्यवहारिकता भने के रहेछ? व्यवहारिकता हेर्नुहोस् त, व्यवहारिकता भने के हो त? ल, डी पनि कमेन्ट आयो, बी पनि आयो। परमशिला, पदम, शैक्षिक अनुसन्धान परिषद, शीतगङ्गा, ओके, आशा, सीता, टेक, धनमाया, जुनु लगायत सबैलाई धन्यवाद। राधिका श्रेष्ठ धन्यवाद। ल ओके है, हेरौँ अब के रहेछ। ए बी सी र डी हेर्नुहोस् त, बेस्ट एन्सर भनेको बी हो, परीक्षा सञ्चालन गर्न सजिलो है, सजिलो, कम खर्चिलो, समयमै सकिने हुनु परीक्षा। यो भनेको व्यवहारिकता, प्र्याक्टिकेबिलिटी भन्छ, प्र्याक्टिकेबिलिटीहरू भइहाल्यो है। यो भित्र अरू के पर्छ? समयको बचत भयो, कम खर्चिलो, सहज सञ्चालन है, सहज सञ्चालन भयो, सहज सञ्चालन, मितव्ययी, मितव्ययी, अरू कुरा यहाँ आयो हेर्नुहोस्, कम खर्चिलो, सजिलो भइहाल्यो, सहज सञ्चालन, कुरा एउटै आइसकेको छ है त। यो भनेको चाहिँ व्यवहारिकता हो। अब हेर्नुहोस् त, असल परीक्षा हुनको लागि, एउटा परीक्षा असल हुनको लागि यसमा के के गुणहरू हुन आवश्यक छ? एउटा हुनु पर्यो विश्वसनीयता, राइट? विश्वसनीयता भयो भने परीक्षा उत्कृष्ट हुन्छ। असल परीक्षा गुणहरू भयो विश्वसनीयता, 2 नम्बरमा वैधता, राइट? 3 नम्बरमा वस्तुनिष्ठता, वस्तुनिष्ठता, 4 नम्बरमा व्यवहारिकता, व्यवहारिकता। हेर्नुहोस् है, यी कुराहरू, यी भनेका चाहिँ असल परीक्षाका गुणहरू। 5 नम्बरमा विभेदीकरण, विभेदीकरण, यो भनेका असल परीक्षाका गुणहरू। ल ओके साथीहरू, ठिक छ त? केही छ भने कमेन्ट गर्नु है। र नम्बर 9 हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 र 10 मा ऐच्छिक विषयको सङ्ख्या कति तोकिएको छ?
कति तोकिएको छ? ल कमेन्ट गर्नुहोस् त, ऐच्छिक विषयको सङ्ख्या कति तोकिएको छ? ल सबै साथीहरूले 9 नम्बर एबिसिडी लेख्नुहोस् त। ABCD, Jairam, Nirmal, TR, Rachna, Radhika Shrestha, okay, Satyadev Rai, Delhi Devi, Pramod, Vasundhara. ल के हेर्नु है, अनिवार्य विषयहरू, ऐच्छिक विषयहरू के के रहेछन् हामी हेरौँ। ल के ठिक छ, यति हेरेँ मैले, अरू धेरै कुरा किन हेर्नु पर्यो, एउटा दुईटा तिनवटा चारवटा कतिवटा होला हेर्नुहोस् त, अरू हेर्नै परेन, दुईवटा ऐच्छिक प्रथम है, OPT first, OPT II second भन्छ। जस्तै जस्तै हेर्नुहोस् त, ल कुन कुन पर्ला ओपिटी आईमा कुन कुन पर्छ होला हेर्नुहोस् त। इकोनोमिक्स, म्याथ हैन, सेकेन्डमा के पर्छ कम्प्युटर साइन्स, एकाउन्ट है, नर्मल्ली हुने विषयहरू। अन्त अरू पनि धेरै छन्, यसको त पुरै क्याटेगोरी छ, अब हामी सबै लेख्न सक्दैनौँ पनि। कक्षा 9मा जम्मा 9 र 10मा, 9 10मा जम्मा कति भन्दाखेरि चाहिँ तपाईँलाई 32 पाठ्य घन्टा होइन, 32 पाठ्य घन्टा, पाठ्य घन्टा, पाठ्य घन्टा, ए भएन नि घन्टा लेखेको त, 32 पाठ्य घन्टा हुन्छ, 32 पाठ्य घन्टा हुन्छ। अनि त्यस पछाडि तपाईँलाई कति चाहिँ कार्य घन्टा भन्दाखेरि 1024 कार्य घन्टा तोकिएको छ, कार्य घन्टा तोकिएको छ। अनि जम्मा विषयहरू 7वटा, अनिवार्य 5वटा है, ऐच्छिक कति भए दुईटा भए, जम्मा 7 विषय यसरी भएका साथीहरू। ल ओके, ल भयो, ल 1024, राइट, 1024 लेखिरहेको छु मैले है। 10 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 10, क्वेसन नम्बर 10 के रहेछ? 10 नम्बर प्रश्न केस स्टडीबाट आयो, घटना अध्ययन। घटना अध्ययन विधिको पहिलो प्रयोग गर्ने व्यक्ति को हुन्? ल अच्छा, घटना अध्ययनको पहिलो प्रयोग गर्ने व्यक्ति को हुन्? घटना अध्ययन भने कस्तो भन्दा कुनै एउटा चाहिँ घटना अध्ययन भनेको कुनै एउटा घटनालाई सूक्ष्म तरिकाले विस्तृत रूपले अध्ययन गर्ने गुणात्मक विधि हो है, गुणात्मक विधि। ल घटना अध्ययन विधिको सुरुवात गर्ने व्यक्ति पहिलो option Frederick Lippley, Sigmund Freud, Jean पियाजे, Skinner. ल 8 नम्बर साथीहरू जाउँ त, सरी 10 नम्बर जाउँ त। महेन्द्र, सुनिता, जुनु, पछाडि जमुना, दीपक कोहली, कल्पना थापा। ओके ल यति कमेन्ट हेरेँ मैले, अरू कमेन्ट हेर्न भ्याइँदैन। फर्स्ट अप्सन नै राइट छ है, फ्रेडरिक लिप्ले है, फ्रेडरिक लिप्ले भन्ने चाहिँ बेस्ट एन्सर। घटना अध्ययन भने के हो त साथीहरू भने कुनै एउटा इस्युलाई सूक्ष्म तरिकाले है, सूक्ष्म गहन तरिकाले गरिने गुणात्मक अध्ययन भन्छ है त। गुणात्मक अध्ययन भनेको घटना अध्ययन हो है। घटना अध्ययन कुराले गरेँ मैले। पहिलो प्रयोग गर्ने व्यक्ति फ्रेडरिक लिप्ले हुन्। उनले चाहिँ सन् 1829मा यो विधि प्रयोग गरेका थिए। ल कहिले भन्यो भने सन् 1829मा उनले पहिलो पटक प्रयोग गरेका थिए भनेर बुझ्नु पर्यो है। फ्रेडरिक लिप्लेले घटना अध्ययन बारेमा लेखेँ मैले।
ओके, ल त्यस पछाडि अरू कुराहरू ल भयो। नेक्स्ट क्वेसन जाउँ, 11 नम्बर। ल सम्पूर्ण साथीहरूले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। र कमेन्ट गर्नु अगाडि पेजलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गर्नुहोला, पछाडि पनि यो कुराहरू पढ्न पाइयो, टाइम मिलाएर दोहोऱ्याएर पनि हेर्न पाइयो है। नम्बर 11 के को क्लास भइरहेको छ भन्नुभयो टिएससी साथी ऋतिक रोशन सिंहजी। यो चाहिँ टिएससीको क्लास भइरहेको छ, माध्यमिक तहको आधारभूत तहको लागि फिडब्याक क्लासहरू भइरहेको छ है। तपाईँहरूको लागि यो निःशुल्क क्लास हो। हामी हरेक दिन बेलुका साँझ 7 देखि 8 बजेसम्म आउँछौँ। तपाईँले टिएससी क्लास हेर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएप तपाईँहरूले गर्नुहोला। ल नम्बर 11 प्रश्न आयो, शिक्षा भनेको मानिसमा रहेको पूर्णताको प्रकटीकरण हो, यो कसको भनाइ हो? ल एकदम फास्ट कमेन्ट गर्नुहोस् त, कसको रहेछ? ल 11 Kunti, Sun Bohra, Kushal, Anju Tharu. Education is the manifestation of perfection already in man. Mahatma Gandhi, Swami Vivekananda, अरस्तु, प्लेटो। ल प्रियङ्का, राधिका, निष्ठा र निष्ठा रावल, जुनु। कसको विचार हो, कसको भनाइ हो रहेछ हेरौँ है, कसको भनाइ हो? महात्मा गान्धीले के भने, स्वामीजीले के भन्नुभयो? के ल हेरेँ मैले कमेन्ट हेरिसकेँ, अरस्तु, प्लेटो कुन चाहिँ हेरौँ है त। अब चेक गरौँ। ओके ल महात्मा गान्धी बेस्ट एन्सर कुन हेर्नुहोस् त, स्वामी विवेकानन्द है। यो भनाइ चाहिँ स्वामी विवेकानन्दले भन्नुभएको हो। अब हेरौँ महात्मा गान्धीले के भनेका छन् त भन्दा, शिक्षाबाट मेरो तात्पर्य बालक र मानिसको शिर, शरीर, मन र आत्मा रहेका शरीर, शरीर हेर्नु है, शरीर, मन र आत्मामा, मैले पनि सर्टकट लेखेँ है त, रहेका कुराहरू बाहिर ल्याउनु भनेको छ महात्मा गान्धीले है त, कुराहरू बाहिर ल्याउनु। यो चाहिँ के रहेछ भन्दा शिक्षा। स्वामीजीको यहाँ आइहाल्यो। अब हेर्नुहोस् प्लेटोले के भनेका छन्, प्लेटोले है त, सुख दुःखको अनुभव गर्ने क्षमता, सुख दुःखको अनुभव गर्ने क्षमता भनेकै के हो त? प्लेटोले भनेको चाहिँ शिक्षाको परिभाषा। अरस्तुको हेर्नुहोस् त, अब स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण गर्नु भनेको छ है उसले चाहिँ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण गर्नु चाहिँ के हो त भन्दाखेरि शिक्षा हो भनेर उनले भनेका छन्। यो पनि भइहाल्यो, ठिक छ। ल हेर्नुहोस् नेक्स्ट क्वेसन नम्बर 12 गयौँ हामी आजको लागि। अब आयो कम्प्युटरसँग सम्बन्धित आइसिटीबाट प्रश्नहरू आए साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु है आइसिटीबाट आएका प्रश्नहरूमा। ओके ल पहिलो प्रश्न आइसिटीबाट, कम्प्युटरमा कन्ट्रोल प्लस जेड कमान्डको प्रयोग किन गरिन्छ? डकुमेन्ट सेभ गर्न, अन्तिम कार्य रद्द गर्न, अक्षरहरू गाढा बोल्ड बनाउन, नयाँ फाइल खोल्नको लागि। ल नम्बर 12 एबिसिडी, साथीहरूले कमेन्ट गर्नुहोस् त, 12 एबिसिडी, 12 को निर्मल। ल कुन्ती, करुणा, महेन्द्र, विनय यादव। ओके म अलि फास्ट, थोरै फास्ट गरेँ है, धेरै कमेन्ट पढ्ने टाइम लाग्छ, त्यही भएर अलिक कमेन्ट कम पढ्छु म। ल एबिसिडी हेर्नुहोस् त, कुन एन्सर सही छ, कुन चाहिँ अप्सन सही रहेछ? डकुमेन्ट सेभ गर्न कन्ट्रोल CTRL plus S गर्ने, यो CTRL plus Z गर्ने, अक्षर गाढा बनाउनको लागि CTRL plus B गर्ने, कन्ट्रोल बी भयो। नयाँ फाइल खोल्नको लागि CTRL plus N गर्ने, कन्ट्रोल एन गरेपछि नयाँ फाइल खोलिन्छ। ठिक छ, यो भयो कम्प्युटरसँग सम्बन्धित जानकारी। अब जाउँ नम्बर 12। त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका आधारभूत तहका, माध्यमिक तहका हामीसँग बुकहरू पनि छन्। तपाईँले बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। साथै खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेको छ। हटाइसकेको पुनः ल्याउनु भन्नुपर्ने छ, रद्द गर्ने त हो नि, त्यो उही कुरा हो नि। ल ओके, नेक्स्ट हेर्नुहोस् त, नम्बर 13 गएँ म साथीहरू। अब कुरा एउटै हो त्यो है, अलि भाषाहरू फरक हुन सक्छ। हामीले सोचेको भाषा सबै एउटै हुन्छ र फरक फरक पर्न सक्दैन है। दिल्ली प्रसाद सर, तलका मध्ये कुन सोसल मिडिया सिकाइको व्यावसायिक नेटवर्किङका लागि बढी उपयुक्त मानिन्छ? व्यावसायिक नेटवर्किङ कुन चाहिँ बढी उपयुक्त मानिन्छ? ल सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 13 पुग्यौँ हामी। हेर्नु है कुन चाहिँ उपयुक्त मानिन्छ, कमेन्ट गर्नुहोस्। इन्स्टाग्राम, टिकटक, लिङ्कडिन, स्न्यापच्याट, कुन चाहिँ बढी उपयुक्त मानिन्छ व्यावसायिक नेटवर्किङका लागि है? अरूलाई हेर्नु फेरि व्यावसायिक नेटवर्किङका लागि इन्स्टाग्राम हो कि टिकटक प्रयोग हुन्छ आजभोलि धेरै है, इन्स्टाग्राम प्रयोग हुन्छ, लिङ्कडिन भन्छ, स्न्यापच्याट कुन चाहिँ रहेछ कमेन्ट गर्नुहोस् त। सोसल मिडियाको लागि सबभन्दा राम्रो कुन रहेछ? प्लेटफर्म सबै भनेको सामाजिक प्लेटफर्महरू भयो है। कुन कुरा चाहिँ के को लागि प्रयोग गरिन्छ भन्ने हुन्छ। ल मैले चेक गरेँ है, यसको एन्सर धेरै मैले हेरिसकेँ, मिस्टेक भेटिसकेँ मैले तपाईँहरूको एन्सर। यसको एन्सर भनेको लिङ्कडिन भन्छ, लिङ्कडिन चाहिँ सबभन्दा बढी प्रयोग हुन्छ। हेर्नुहोस् त, यो एन्सर चाहिँ बेस्ट एन्सर यसको लागि है। इन्स्टाग्राम के को लागि प्रयोग हुन्छ भन्दाखेरि दृश्य सामग्री, भिजुअल, दृश्य सामग्रीहरू, भिजुअलहरू होइन, भिजुअल चाहिँ प्रयोग हुन्छ, बढी पठाइन्छ, फोटोहरू पठाइन्छ। टिकटक भनेको चाहिँ मनोरञ्जनको साधन हो, मनोरञ्जनको साधन हो। यसमा बढी भिडियोहरू हुन्छन्, भिडियोहरू अपलोडिङ गरेको हुन्छ। स्न्यापच्याटमा चाहिँ फोटो है, फोटो सेन्ड गर्नको लागि स्न्यापच्याटहरू गरिन्छ। अब च्याटिङ गर्न पनि भयो यसबाट, ठिक छ, च्याटिङ गर्न पनि काम लाग्यो। ल लिङ्कडिनमा चाहिँ के गरिन्छ त भन्दा सामाजिक सञ्जाल निर्माण गरिन्छ। यसमा चाहिँ सञ्जाल निर्माण हुन्छ, सञ्जाल निर्माण है, सञ्जाल निर्माण हुन्छ। सिप प्रदर्शन हुन्छ, सिपहरू स्किल्सहरू चाहिँ डेमोन्स्ट्रेसन गरिन्छ है। नयाँ कुराहरू सिकाइका अवसरहरू हुन्छन्, यहाँ सिकाइका अवसर पाइन्छ। केमा त भन्दा लिङ्कडिनमा सिकाइका अवसरहरू हुन्छन्। त्यसैले बेस्ट एन्सर भनेको लिङ्कडिन। 14 वाइफाईबाट आयो। ल वाइफाईको पूर्ण रूप के हो? Wireless fidelity, wired fibre, wireless finish, world fidelity. WiFi, ल वाइफाई, एफआई WIFI wifi. Reshma, Balkumar, Ashika Bohra लगायत सबैलाई धन्यवाद। सी लेख्नु भएको छ, अहिले आएर लेख्नु भएको हो कि लेख्नु भएको पहिल्यै हो? ल सबै साथीहरूले पेजलाई सेयर गर्दै गर्नुहोला है, सेयर गर्दै गर्नुहोला, कमेन्ट गर्नु अगाडि सेयर गर्दै गर्नुहोला। निर्मल, टिआर अर्पणा, रचना श्रेष्ठ, राम खड्का ए लेख्नुभयो। ओके ओके फास्ट, ल फास्ट सर, यो भिडियोहरू रेकर्ड हुन्छ कि नै? हुन्छ, यो पनि हेर्न पाउँछु, पाइन्छ, मजाले पाइन्छ। तपाईँहरूले पढाइ सेवामा जोइन गर्नु पर्यो, भिडियो हेर्न मजाले पाइन्छ है त। तपाईँलाई यो सबै भिडियोहरू आउँछ। तपाईँले पढाइ सेवाको चाहिँ पेजलाई फलो गर्नुहोला, क्लासको लागि सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ, तपाईँले क्लास लिनुभयो भने सबै भिडियो तपाईँलाई प्राप्त हुन्छ। ओके ल हेर्नुहोस् यसको एन्सर के रहेछ? A number, B number, C र डी। वायरलेस फेडिलिटी, फेडिलिटी भनेकै वाइफाई हो। हेर्नु है, वाइफाई यसरी हो, WIFI, यसरी वाइफाई भनेको हो, वायरलेस फेडिलिटी, राइट। नम्बर 15 प्रश्न हेर्नुहोस् त के रहेछ, क्वेसन नम्बर 15।
कम्प्युटर भाइरसबाट बच्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? संसारकै सबभन्दा सजिलो प्रश्न यही होला है साथीहरू। नम्बर 15 को प्रश्न, operating system, antivirus, web browser, MS Office. ल के भन्नुभयो? वायरिङको बुझेन मैले, वाइफाई भनेको फुल फर्मको स्पेलिङ के भनेको फेरि म अगाडि पल्टाएर हेर्छु ल है त, के भन्नुभएको हो कि वाइफाईको पुरा रूप वायरलेस फेडिलिटी, ठिक छ। ल हेर्नुहोस् त, नम्बर 15 मा आयो, हामी गयौँ 15 मा साथीहरू। ल सबैले कमेन्ट गर्नुहोस् त 15 को। जमुना, पार्वती, निशान्त रावल, एकदम फास्ट भएको छ है, निस्ता रावल यस्तो फास्ट त अन्त कहीँ पाइँदैन। ल ओके, यतिको फास्ट छ, एक घन्टामा 20 क्वेसनको फिडब्याक भइरहेको छ, तपाईँ अझै फास्ट भन्नुहुन्छ, तपाईँ कति फास्ट पढ्नुहुन्छ हौ? योभन्दा फास्ट त कसरी संसारमा पढ्दैन होला। चेक गरौँ, operating system, antivirus, web browser, MS Office. ल हेर्नुहोस् त के एन्सर बेस्ट हो त भन्दाखेरि कम्प्युटर भाइरस बच्नको लागि एन्टिभाइरस हाल सकिहाल्यो। अपरेटिङ सिस्टम भनेको कम्प्युटर खोल्दाखेरि प्रयोग हुने सफ्टवेयर होइन। वेब ब्राउजर भनेको के हो? यो भनेको चाहिँ नयाँ वेबसाइटहरू जानको लागि चाहिने बाटो हुन्छ नि, जाने ठाउँ के हो त? Web browser. Office भनेको एउटा अफिस प्याकेज हुन्छ, माइक्रोसफ्टले बनाएको अफिस प्याकेज छ, वर्ड छ, एक्सेल छ, पावर पोइन्ट छ, अरू अरू धेरै छन् है। नम्बर 16, गुगल ड्राइभमा निःशुल्क कति क्लाउड स्टोरेज उपलब्ध हुन्छ? 5 GB, 10 GB, 15 GB र 50 GB। आजभोलि सबैले गुगल ड्राइभहरू प्रयोग गर्नुहुन्छ आफ्ना मेमोरी फोटाहरू सेभ गर्नको लागि। कति जिबी चाहिँ फ्री आउँदो रहेछ यसो बुझ्नु पनि पर्यो साथीहरू है, थाहा पनि पाउनु पर्यो नि त होइन र। गुगल ड्राइभ चाहिँ प्रयोग गर्ने अनि थाहा छैन कति जिबी फ्री हुन्छ, साथीहरूले यो पनि थाहा पाउनु पर्यो कति जिबी चाहिँ क्लाउड स्टोरेज उपलब्ध निःशुल्क है। फेरि सशुल्क भन्ने छैन, मैले निःशुल्क लेखाएको छ नि, हेर्नु हेर्नु होला 5, 10, 15 र 50 जिबी गिगाबाइट है, कति गिगाबाइट चाहिँ प्राप्त हुँदो रहेछ। ल साथीहरू एबिसिडी लेख्नुहोस् त, नम्बर 16 को एबिसिडी है, 16 क्वेसन नम्बर हामी 16 मा छौँ, 16 को एबिसिडी तपाईँहरू सबैले कमेन्ट गर्नुहोला। 16 को एबिसिडी कति रहेछ, कति जिबी चाहिँ निःशुल्क हुँदो रहेछ है त। ल मैले चेक गरेँ, यहाँभन्दा बढी एकदम कसले फास्ट गर्नु भन्नुभएको थियो, मैले फास्ट गरिरहेको छु है, एकदम फास्ट। ल हेर्नुहोस् त, 15 जिबी चाहिँ प्राप्त हुन्छ तपाईँलाई निःशुल्क। अरू चाहिँ तपाईँ थप्न चाहनुहुन्छ भने तपाईँले पे गर्नुपर्छ, डलर कार्डबाट पे गर्नुपर्छ। 15 जिबी छ तपाईँलाई चाहिँ क्लाउड स्टोरेज फ्री रूपमा तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। फोटो, भिडियो, तपाईँका डकुमेन्टहरू, म्यासेज, हरेक कुराहरू तपाईँले चाहिँ 15 जिबीसम्म चाहिँ निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। माइक्रोसफ्टको वान ड्राइभ, माइक्रोसफ्टको वान ड्राइभ भन्ने छ एउटा, यो क्लाउड स्टोरेज हो। तपाईँलाई यसले चाहिँ कति जिबी भन्दा 5 जिबीसम्म निःशुल्क तपाईँलाई स्टोरेज फेसिलिटी दिन्छ। एप्पल आइक्लाउड हेर्नुहोस् त, एप्पलको आइक्लाउडले तपाईँलाई कतिसम्म, तपाईँलाई एप्पल क्लाउडले चाहिँ 5 जिबीसम्म तपाईँलाई स्टोरेज दिन्छ। ड्रप बक्सले DROPBOX, तपाईँलाई ड्रप बक्सले 2 जिबीसम्म स्टोरेज फ्री दिन्छ। तपाईँलाई मेगाले MEGA मेगाले तपाईँलाई चाहिँ लगभग 20 जिबीसम्म तपाईँलाई निःशुल्क के गर्छ भन्दाखेरि तपाईँलाई स्टोरेज फेसिलिटी दिन्छ। यो भनेको निःशुल्क है, यी भनेका सेवा प्रदायकहरू हुन्, प्रदायक सेवा प्रदायक। यसरी चाहिँ तपाईँलाई गुगल ड्राइभ भनेर भन्यौँ हामीले, माइक्रोसफ्ट वान ड्राइभ भन्ने हुन्छ 5 जिबी, एप्पलको आइक्लाउडले 5 जिबी, ड्रपबक्सले 2 जिबी, मेगाले एबाउट 20 जिबी दिन्छ। कहाँबाट हेर्न मिल्छ? आधिकारिक भन्नुभएको होला, यहीँबाट हेर्नुहोस् होला हजुरले चाहिँ आधिकारिक सबै हाम्रो एन्सरहरू आधिकारिक हुन्छ है त, तपाईँले चाहिँ हेर्नुहोला, नभए तपाईँले आइसिटीबाट खोज्नुहोला, आइसिटीका बुकहरू बजारमा पाइन्छन् है त। ल ओके, नम्बर 17 हेर्नुहोस् त। अब आयो नेपालको संविधानबाट प्रश्न, आयो नेपालको संविधानबाट है त। ल 17 मा गयौँ हामी। नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न नागरिकलाई कस्तो शिक्षा पाउने हक छ? केवल प्राथमिक शिक्षा, उच्च शिक्षामा निःशुल्क निशुल्क पाउने हक, प्राविधिक शिक्षा मात्र नि सहुलियत, वैदेशिक रोजगारी लागि तालिम। ल ओके, कुन रहेछ हेर्नुहोस् त। ल 17 को एबिसिडी साथी सबैले कमेन्ट गर्नुहोस् त। के को लागि दिन छ सर भन्नुभयो, यस्तो ए के को लागि भन्नुभयो बालकुमारले, आफ्नो फोटो भिडियोहरू स्टोरेज गर्न निःशुल्क नि, के को लागि भन्नु त हजुरलाई मैले, तपाईँले चाहिँ आफ्ना फोटो भिडियोहरू निःशुल्क रूपमा स्टोर गर्न पाउनुहुन्छ। यति राम्रो तपाईँलाई फाइदा भइरहेछ है। ल कुन्ती सापकोटा, सत्यदेवी, अर्पणाजी, भीमबहादुर हमाल, हिरा श्रेष्ठ लगायत सबैलाई धन्यवाद। यहाँभन्दा बढी कमेन्ट नपढौँ होला है, धेरै कमेन्ट मात्र पढेर काम पनि छैन। उच्च शिक्षामा निःशुल्क पाउने हक लेखेको छ तपाईँलाई नेपालको संविधान 2072 को धारा 31 को उपधारा 3 बराबर है त। धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक धारा 31 को 3 भनेको उपधारा 3 बमोजिम चाहिँ यो कुरा उल्लेख गरिएको छ। कसलाई भन्दा आर्थिक रूपले विपन्न नागरिकलाई। नेक्स्ट 18 हेर्नुहोस् त, शिक्षक सेवा आयोगको नियमावलीबाट आयो प्रश्न आयो। शिक्षक सेवा आयोगको नियमावलीबाट। ल साथी सबैले कमेन्ट गर्नुहोस् त, शिक्षक सेवा आयोगको नियमावली अनुसार आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुनको लागि 18 है, 18 पुगेँ म। कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 35, 40, 45, 50। कम्तीमा कति वर्ष? 35, 40, 45, 50 वर्ष। ल साथी सबैले कमेन्ट गर्नुहोस् त एबिसिडी। 18 को एबिसिडी लेख्नुहोस् है तपाईँले। 18 को एबिसिडी विप्लव रचना। 18 को ए लेख्नुभएको छ, हो हो, जमुना यमुना, ल सँगै नाम मिल्यो, जमुना र यमुना, शेरबहादुर गौतम, यति कमेन्ट। ल 35, 40, 45, 50, 40 वर्ष पुरा हुनु पर्यो है। 40 वर्ष पुरा हुनु अगाडि अध्यक्ष पनि बन्न पाइँदैन, सदस्य पनि बन्न पाइँदैन। शिक्षक सेवा आयोगको नियमावली अनुसार आयोगमा जम्मा 3 जना सदस्यहरू हुन्छन् है, जम्मा 3 जना सदस्यहरू। ल एकजना अध्यक्ष, 2 जना सदस्यहरू है, एकजना महिला पनि हुनु अनिवार्य छ। दुईटै महिला भयो भने फरक पर्दैन, एकजना महिला चाहिँ हुनु पर्यो है। यति कुराहरू बुझ्नु होला। आजको लागि क्वेसन नम्बर 19 साथीहरू, ल 19 नम्बर प्रश्न पुगेँ म। सबैले कमेन्ट गरिदिनुहोस् त 19 के रहेछ है। क्वेसन नम्बर 19, शिक्षा ऐन 2028 अनुसार गाउँ शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? गाउँ शिक्षा समितिमा है। ओके, ल कमेन्ट गर्नुहोला कुन रहेछ है, म हेर्दैछु। मेरोमा क्वेसन ढिला देखाउँछ, नेट स्लो भयो निस्ताजी। ओके, 19 एबिसिडी 7, 9, 11, 13। हेर्नु, याद गर्नुहोस्, प्राय समितिहरूको चाहिँ बिजोर समिति बन्छ। हेर्नुहोस् त, 7, 9, 11, 13 लेखाएको छ नि, कहिले पनि जोर समिति बन्दैन। किन भनेदेखि कहिलेकाहीँ विवाद आयो भने अध्यक्षले भोटिङ गर्नुपर्ने अवस्थामा ठ्याक्कै विवाद टुङ्गिन्छ नि, त्यस कारणले गर्दाखेरि के हुँदो रहेछ, जहिले पनि बिजोर चाहिँ सङ्ख्यामा बनाइन्छ। कतिजना रहेछन् हेर्नु है। ल के हेरेँ मैले अब, ल के 7 जना, 9 जना, 11 जना, 13 जना, 11 जना है, 11 जम्मा मेम्बरहरू गाउँ शिक्षा समितिमा 11 जना सदस्य रहन्छन्। जस्तै एउटा अध्यक्ष हुन्छ, अध्यक्ष को हुन्छ? गाउँपालिकाको अध्यक्ष वा निजले तोकेको व्यक्ति। अर्को हुन्छ सदस्यहरू वडाध्यक्ष मध्येबाट चुनिएका व्यक्तिहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षबाट मध्येका चुनिएका प्रतिनिधिहरू है, यस्तो कुराहरू हुन्छन्। ल यति भने मैले आजको लागि अन्तिम प्रश्न हेर्नुहोस् त, लास्ट क्वेसन 20 नम्बर प्रश्न। धेरै बिग्रियो भन्नुभयो, ठिक छ, नेक्स्ट टाइम ट्राई गर्नु होला है, सबै बिग्रिँदैन। कुन्ती सापकोटा, नरेन्द्र चौधरी, पार्वती राई। ल 20 नम्बर सजिलो प्रश्न, इम्पोर्टेन्ट। शिक्षकले बिरामी बिदा वर्षमा कति दिन पाउने व्यवस्था छ? 6 दिन, 10 दिन, 12 दिन, 15 दिन। ल के साथीहरूले कमेन्ट गर्नुहोस् त। शिक्षकले, अब तपाईँहरू पनि शिक्षक बन्दै हुनुहुन्छ है, हामीहरू जस्तै शिक्षक बन्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले वर्षमा कति दिन बिरामी बिदा उपभोग गर्न पाउनुहुन्छ? हेरौँ है। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। 6, 10, 12, 15 कति दिन चाहिँ बिरामी बिदा, बिबी भन्छ नि, कति बिबी भनेको बिरामी बिदा उपभोग गर्न पाइन्छ। याद गर्नु है, बिरामी बिदा चाहिँ तपाईँको सञ्चित भएर बस्छ। तपाईँले जति समयसम्म त्यसलाई सेभ गर्नुहुन्छ, तपाईँले छोड्ने बेलामा है चाहिँ त्यसको पुरै पैसा चाहिँ तपाईँहरूलाई प्राप्त हुन्छ साथीहरू। ल बिरामी बिदा सञ्चित हुन्छ, त्यसको पछाडिपट्टि भोलि पर्सि पैसा आउँछ, राइट? ओके, ल यति हेरेँ मैले। अब यसको चेक गरौँ एन्सर। हेर्नुहोस् त कति दिन हो, 12 दिन है। ल तपाईँलाई बिरामी बिदा कति आउँछ, 12 दिन आउँछ। भइपरि आउने घर बिदा भन्छ नि, भइपरि आउने प्लस घर बिदा, घर बिदा कति हुन्छ त भन्दा फेरि यो चाहिँ 6 प्लस 6 भनेको 12 दिन हुन्छ वर्षमा। तपाईँले यो 12 दिन प्रयोग गर्न पाउनुहुन्छ। प्रयोग गर्नु भएन भने यो चाहिँ सेभ भएर बस्दैन, ल्याप्स हुन्छ है। ल्याप्स भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ सकिन्छ, अर्को वर्ष चाहिँ सञ्चित भएर बस्दैन। यो कुन भन्नु भने मैले भइपरि र घर बिदा। तर बिबी बिरामी बिदा चाहिँ के हुन्छ, तपाईँलाई सञ्चित भएर बस्छ। तपाईँले जागिर छोड्ने बेलामा यसको बापत तपाईँले चाहिँ अन्तिम तलब कति छ त्यो बराबर हिसाब गरेर पैसा आउँछ। ल साथीहरू, आज क्लास कस्तो भयो, क्लास तपाईँलाई कस्तो भइदियो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। कमेन्ट सेक्सनमा आएर कतिवटा क्वेसन एन्सर मिल्यो तपाईँ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँलाई क्लास कस्तो लागिरहेको छ कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले मलाई फेसबुकमा, युट्युबमा है, युट्युबमा नवराज सापकोटा सर्च गरेर फलो गर्नुहोला। कुन कुनमा, फेसबुकमा हेर्नुहोला है, फेसबुकमा र युट्युबमा, युट्युब हेर्नुहोला। धेरै त्यहाँ भिडियोहरू छन्, पुराना भिडियोहरू, धेरै सयौँ भिडियोहरू छन्। तपाईँहरूले त्यो भिडियोहरू हेरेर आफूभन्दा बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नु साथीहरू। अब माध्यमिक तहको परीक्षा नजिकै रहेको अवस्थामा तपाईँले चाहिँ यस्ता क्लासहरू हेरेर ल हामीसँग सहकार्य गरेर है त, तपाईँलाई चाहिँ जम्मा 1500 रुपियाँमा तपाईँले चाहिँ क्लास पढ्न पाउनुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै कल गर्नुहोला है। अफर एकदमै सीमित छ, सकिन आँटिसकेको छ। जम्मा अहिले 1500 रुपियाँ तपाईँले चाहिँ क्लास पाउन सक्नुहुन्छ। ल भन्दै ल अल the best, धन्यवाद। सबैले राम्रोसँग लेख्नुभयो। ल गुड नाइट सबैलाई साथीहरू। 16 मिल्यो भन्नुभयो। ल आजको लागि हामी यति गरौँ, फेरि हामी यही समयमा भोलि भेट्नेछौँ। तपाईँले शिक्षक सेवा आयोगको तयारी अरू टपिकको पनि भन्नुभयो, कुन अरू भन्न खोज्नु भएको टपिक तारा श्रेष्ठजी? 17 मिल्यो बाफ्रे निस्ता। ओके जुनु ओली धन्यवाद। ल साथीहरू, शिक्षक सेवा कलावती धन्यवाद। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। माध्यमिक तहको त विज्ञापन भइसकेको र परीक्षा नजिकै रहेको अवस्थामा तपाईँहरूले अझै आफ्नो पढाइको लेभल है, लेभल अप तपाईँले गर्दै जानुहोला। साथीहरूले चाहिँ त पक्कै पनि माध्यमिक तहको शिक्षक बन्नुहुनेछ। र ओके, यति गरी आजलाई हामी फेरि बाँकी भोलि कन्टिन्यू गर्छौँ। सबैलाई आजको लागि गुड नाइट।